राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता तथा वरिष्ठ राजनैतिज्ञ पशुपति शमसेर राणाले आइतबार महाराजगञ्जस्थित निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै चैत्र 15 गतेको घटनामा राप्रपाको संस्थागत भूमिका नभएको बताए। केही साथीहरू व्यक्तिगत रूपमा सहभागी भए पनि त्यसमा राप्रपाको कुनै पनि आधिकारिक संलग्नता नरहेको उनको तर्क छ। वरिष्ठ नेता राणाले आन्दोलनमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव धवल शमसेर राणा लगायतलाई गम्भीर प्रकृतिको मुद्दा चलाउनु आपत्तिजनक भएको बताए। आन्दोलनको नाममा राप्रपाका केही नेताहरूलाई गम्भीर प्रकृतिको मुद्दा चलाउँदा मुलुकमा द्वन्द्व बढ्ने र यसको दोष सरकारमाथि आउने पनि उनले जिकिर गरे।
त्यो घटनामा जुन अभिव्यक्ति भयो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सिनियर मेम्बरहरू पनि सम्बन्धित थिए। अब त्यो उनीहरूले व्यक्तिगत स्वरूपमा त्यहाँनिर संलग्न भएको, तर त्यो अभिव्यक्ति, त्यो प्रदर्शन गर्ने शक्तिमाथि जुन दमन भयो त्यो अन्याय, त्यसको हामी भर्त्सना गर्छौँ। म त घोर भर्त्सना गर्छु र म यही मिडियाद्वारा माग गर्न चाहन्छु कि सम्पूर्ण बन्दीहरूलाई रिहाई गरियोस्।
राजावादी आन्दोलनमा जनकमान्डर भनिएका दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनमा राप्रपाको कुनै पनि खालको संलग्नता नभएको स्पष्ट गर्दै वरिष्ठ नेता राणाले प्रसाईको राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि कुनै पनि किसिमको आबद्धता नरहेको बताए।
अब दुर्गा प्रसाईजीलाई त मैले जम्मा एकचोटि एउटा अस्ति नै एक दुई हप्ताको अगाडिको मिटिङमा मैले देखाएको छु। म त चिन्न पनि चिन्दिनँ। उहाँसित हाम्रो कुनै किसिमको सम्बन्ध पनि छैन। अब उहाँबारे मलाई त त्यस्तो जानकारी पनि छैन। जे सुनिएको छु त्यति मात्रै मलाई जानकारी छ।
आन्दोलनमा पत्रकार तथा आम नागरिकको अकालमा ज्यान गएको र केही मिडिया हाउस र व्यापार व्यवसायमा तोडफोड गर्नु आपत्तिजनक कार्य भएको उनको भनाइ छ। सरकारले जनताको सुरक्षा दिन नसकेको भन्दै राणाले एमाले, कङ्ग्रेस लगायतका ठूला दलहरूमा राज्य सञ्चालनमा इमान्दारिता र दक्षता नभएको पनि आरोप लगाए।
यो मुलुकमा जे हुनुपर्छ नेपाल र नेपालीले गर्छन्। नेपाल बाहिरको मान्छेले गरेको भरमा यो मुलुक चल्न पनि सक्दैन, हुन पनि सक्दैन। बाह्य आधारमा यहाँ परिवर्तन भयो भने त्यो राम्रो ठहरिन्न। मेरो विचारमा जे नेपालमा गर्नुपर्दछ नेपालीले गर्नुपर्दछ, नेपाली सिवाय अरू कसैले यो काम गर्नु हुँदैन।
सरकारले पूर्व राजाको सेवा सुविधा कटौती गर्दा र अनावश्यक हस्तक्षेप गर्दा विद्रोहको खतरा रहेको भन्दै सरकारको कमजोर कार्यशैलीबाट मुलुक समस्यामा पर्ने राणाको भनाइ छ। मुलुकमा पछिल्लो राजनैतिक गतिविधिले थप हिंसा र अराजकता बढाउन सक्ने आशंका गर्दै वरिष्ठ राजनीतिज्ञ राणाले सरकार र ठूला दलहरूले सबै पक्षको भूमिकालाई आत्मसात गर्न सकेनन् भने थप दुर्घटना हुन सक्ने चेतावनी पनि दिए। मुलुक राजनैतिक द्वन्द्व र भिडन्तमा पर्न सक्ने अहिलेको कठिन अवस्थामा सरकारले वार्ता र संवादबाट अहिलेको राजनैतिक अवस्थालाई निकास दिन सक्नुपर्ने उनको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।